हामीसँग छ दुईटा कुखुरा होइन, 3-3 किलोको ब्रोइलर।
लेग पिस।
अनि उतापट्टि
के हो र अनि कहिले कुर्नु यार? आमामामामा। हुन्छ। This is Siru favourite.
मैले भने नि, this is मेरो private अङ्ग जस्तै हो।
Thank you. लो आयो यता है जङ्गल, अब हामी जङ्गल छिरो है। आमामामामामा। बुढा भएको मान्छेले यसरी हेप्छ क्या मलाई, त्यही भएर
तिमी नि बिहा गर नि त छिटो।
मलाई त्यो हामी यो अगाडि धेरै भारी बोक्नु न है आमाहरू।
यो त म जहाँ पनि चाल पाइहाल्छु, जसरी पनि चाल पाइहाल्छु।
कसरी चाल पायो? ठ्याक्कै ल्यायो त केटीले। सुराल सुराल अँ
सुरुवाल, स्वेटर, भित्रपट्टि टी सर्ट अनि
अघि नै ओखै भइसक्यो यार। ल हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ यस्तो ड्रेस लगाएर गोर्खा बजारतिर, गोर्खा बजार, गोर्खा हाई ल welcome छ हाम्रो सिरु थापामगरलाई।
गोर्खा बजार होइन, टक्सरतिर। हेलो हेलो। अनि हजुरहरूलाई पनि एकदम धेरै धेरै हजुर बाबा पार्दैन रात
ल के जाओस् न सिरु मेरो च्यानलबाट।
पार्दैन। अनि मिरा गुरुङको च्यानलमा हजुरहरूलाई एकदम धेरै धेरै स्वागत छ होइन। मिरा गुरुङ चाहिँ हिजो नै आइपुगेको हो। अनि आज चाहिँ वन जान धेरै रहर गऱ्यो कि, अनि टोलीहरूसँग बोकेर चाहिँ म मिरालाई चाहिँ वन लिएर जाँदैछु।
र
अब त्यो आज चाहिँ हामीसँग छ दुईवटा कुखुरा होइन, 3-3 किलोको ब्रोइलर, 6 केजी कुखुरा पोल्ने, अनि त्यहाँ लाएर पिरो चाउचाउ हुन्छ होइन हामीसँग।
के के हुन्छ आज? के के? कुखुरा।
अनि त्यहाँबाट लाएर टोलीहरू हुनुहुन्छ, ग्रुप जुन चाहिँ मेरो भिडियोमा चाहिँ देखेको ग्रुपहरू चाहिँ हुनुहुन्छ होइन। अनि सबैजनाले चाहिँ समेटेर लिएर जाँदैछ। म अलि ढिलो ढिलो चाहिँ टाइम चाहिँ अलिक ढिलो निक्लिन्छौँ क्या हामी त, हाम्रो टाढो बन्छ नि, अब त वन सुरु भइसक्यो यहीँ मुनिबाट खोज्यो नि दाउरा त पाइन्छ।
त्यही त म हो, त्यही भएर दाउराको लागि त्यति धेरै टेन्सन छैन, त्यही भएर चाहिँ ढिलो ढिलो भयो।
अनि वन टेन्सन छैन।
म चाहिँ हतार भइरहेको थियो, 10 बजिसक्यो, केटीहरू आउँदैन आउँ भनेर।
10 बजेबाट सिरु जाम भनेको 12 बज्न लागिसक्यो भनेर कराहा कराहा मिरा क्या।
त्यही त।
अनि त्यति धेरै हामी टाढो जानु पर्दैन नि त, अनि त्यही भएर टेन्सनै हुँदैन।
ल ठिक छ। भनेपछि आज चाहिँ हामी सिरु र मिरा, सिरु थापामगर अनि मिरा गुरुङको डेन्जर पार्टी हुन्छ आज जङ्गलमा।
गुरुङ डेन्जर जङ्गल
भिडियो भनौँ न फर्स्ट टाइम हो हामी दुवैजनाको भिडियोमा पनि, अनि प्लस भेटघाट पनि हाम्रो फर्स्ट टाइम हो। त्यही भएर भिडियोहरूमा चाहिँ देखिरहन्थ्यो दुवैजनाले। उसले पहिला त मैले तिमीलाई त्यो उसबाट चिने हो, टिकटकबाट।
टिकटकबाट
टिकटकको डाइलगहरू हुन्छ नि, त्यो कहाँबाट सिक्ने हो तिमीले?
त्यसै सिक्ने नि, यत्तिकै हिँड्दा हिँड्दै सिक्ने।
आउँछ तिमीलाई यत्तिकै आउँछ र?
यत्तिकै
कि त्यो अलिक सोच्नुपर्छ स्क्रिप्ट बनाएर?
यसो सोच्नु पऱ्यो नि त स्क्रिप्टहरू होइन, कुन छ वातावरण कस्तो छ।
ए त्यो एउटा अलिक धेरै चलेको चाहिँ कुन हो?
मेरो एकदम फर्स्टमा सुरुमा भाइरल एकदम धेरै मिलियन क्रस गऱ्यो भने चाहिँ उवाला हो कि त्यो कोदो चाहिँ त्यो ढलेर रक्सी उवाला क्या, मापसे चेक गर्नु पर्ने नि।
भनिदेऊ न त। ल भनिदेऊ न त्यो।
कति वर्ष भइसक्यो पख म सोध्छु है।
ल सोचौँ त। पारेर अनि लो सुन सरकार।
सुन सरकार, हाम्रो बारी बारी मापसे चेकिङ गर्न आउनु पर्यो, किनभने खाएर ढलाउने ठाउँमा आफै ढलेर सोत्तर भएको छ भनेर वाला त्यो वाला थियो क्या।
किन भनेर त्यो। ओके, त्यो चाहिँ धेरै चलेको।
त्यो सुरुमा धेरै सुरुमा फर्स्टमा चलेको, त्यसपछि त अब यस्तरी नै कमेडी कमेडी अब सोच्दै गयो, गर्दै निरन्तर गर्दै गइसके पछाडि चाहिँ भनेर
अनि त्यहाँबाट अनि जस यही भिडियो मार्फत अब सिरुको यो युट्युब जर्नी कसरी सुरु भयो त्यो नि यसो सुनौँ न त दर्शकलाई।
मेरो पहिले फर्स्टमा टिकटक भयो होइन।
फर्स्टमा चाहिँ त्यही त।
टिकटक भइसके पछाडि अनि अब सबैजनाले चाहिँ ल युट्युब नि गर्नुपर्छ भन्ने भयो। अनि ठिकै छ नि त, युट्युब नि गरिदिउँ भनिसके पछाडि चाहिँ फेरि एउटा दुईवटा भिडियो बनाइदिएपछि फेरि यस्तो चल्यो क्या।
एउटा फर्स्टमै सुरुमै।
फर्स्टमा सुरु सुरुमै चल्यो नि त मेरो भिडियो त। त्यसपछि ओहो अब ठिकै छ नि त, युट्युब नै क्रिएट गरौँ भनेर गर्दैछौँ।
त्यहाँबाट त सुरुको सुरै भयो।
सुरु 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 तपाईँहरू पानी लगाएर आउनु भएर खेतमा माथि माथि तल कहिले लाउने हो त?
लाएर नि फोन गरेर माथि।
भर्खर उम्रिन थाल्यो खेर गएको चाहिँ लगाइदिएँ। त नि म नि लाउने भनेको पानी अब कहिले पो। अनि त्यसपछि लाएर अनि अब सबै अब मेरो त प्रायः गरी अर्ग्यानिकै हुन्छ नि होइन, त्यस्तो अब भनौँ न हुँदैन नि त, म जस्तो छु त्यस्तै देखाउने मान्छे अहिले पनि देख्न सक्नुहुन्छ, म जस्तो छु त्यस्तै देखाउने हो। कसैले फोहोरी भने पनि भनोस्, जे भने पनि भनोस् होइन, त्यो आफ्नो जे छ त्यही देखाउने।
त्यहाँ आफ्नो अब जे छ त्यो देखाउने हो होइन।
अब मैले चाहिँ यहीलाई प्रायोरिटी दिएँ कि मैले मेरो जे छ म चाहिँ त्यही देखाउँछु भनेर होइन। अब चल्यो पनि, सबैजनाको अब कन्टेन्टहरू एउटै हुँदैन नि त, फरक फरक हुन्छ होइन।
हो।
त्यही भएर चाहिँ
अहिले सम्म निरन्तर छ, दर्शकको माया धेरै पाइरहेछ होइन?
एकदम निरन्तर एकदम। अब 2 वर्ष हुन लाग्यो, 2 लाख भन्दा बढी सब्सक्राइबर कमाइया।
सब्सक्राइबर छ, कमाया छ, माया धेरै, पैसा नि कमायो, दर्शक नि कमायो।
कमाइया, माया धेरै। ओ ज्याबी कहाँबाट लिएर आएर चोर यहाँ हामीहरूको यतिकै हो कन्टेन्ट, हाम्रो यतिकै यतिकै कन्टेन्ट बन्छ क्या, यतिकै यतिकैमा।
के हो के हो र यो है? यो भने
ज्यामिर होइन यो काठे। काठे उहाँ हुनुहुन्छ हरि दिदी, सबैभन्दा धेरै हाँस्ने दिदी।
हो। ल दिदीलाई नै स्वागत छ मेरो च्यानलमा।
खै त हस् भने।
हस्,
यो के रे, के काट्दैछु रे?
के रे के काट्दैछु?
काठे।
काठे?
हजुर, काठे छु।
ए अमिलो अमिलो, ए ठिक छ।
अमिलो कस्तो हुन्छ चाख्ने है।
लेकिन बाट जाउँ। हजुरको नाम?
नमस्कार, मेरो नाम हरिमाया विक।
अनि उता उहाँ दिदी?
मेरो नाम नमका थापा।
नमका थापा। अनि उता दिदीको यहाँ?
मेरो फुलमाया थापा। नमस्ते नानी, तपाईँको पनि परिचय पाऊँ न हामी नि।
ल म त मिरा गुरुङ हो नि।
ए
ल यता यता जाऊँ आमा।
अमिलो होला। ए मेरो नाम के हो के हो?
के हो यस्तो?
के जस्तो मान्छे हो भने।
म सिरुको सासु भन्नु।
नामै छैन अनि?
सुनिता होइन नि, सुनिता हो, तर गामतिर सबैले बाटु बाटु भनेर चिन्नुहुन्छ।
बाटु। ल
खानामा त त्यस्तो अमिलो।
मलाई चाहिँ मनपर्छ, दिनु त।
टक्कै खा।
नुन सुधा मिठो।
म धेरै ल्याउँथेँ नि त है।
Thank you.
हजुर।
कति रसिलो रहेछ है।
हेर्दै कस्तो खाम खाम लाग्यो। दामी मिठो रहेछ।
ग्यास्ट्रिक चढ हुन्छ है। यस्तो अमिलो नि मिठो। त्यो त के काँचो खुर्सानी र
मिठो छ मिठो।
छ्या, मलाई त बोल्दा बोल्दा छिन छन् सबै थोक आयो।
नुन हालेर
काठे खाएर मुखै बिगाइराखेको यहाँ मिराले चाहिँ।
यहाँ हरिले यत्रो घाँस हालेको।
यहाँ सकिन फेरि
क्या मिठो भएको?
6 किलो मासु छ, केही नखाउ भए पनि अहिले अटाउनु पर्छ पेटमा।
त्यही त।
राम्रो जात हो।
दुई फेर हामीलाई नि नभए।
यसो सिरुको कपडा, सिरुको चाहिँ डेन्जर छ है फेरि, उसको छुट्टै छ कि फेरि यहाँ के अरे उस लाएर सुरुवाल लाएर,
सुरुवाल सुरुवाल स्वेटर,
सुरुवाल सुरुवाल
पर्दिन थापा भन्छ।
भित्रपट्टि टी सर्ट अनि पछ्यौरो।
शनिबार हिजो नै हिजो
7 दिन हुन्छ आज।
ठिक छ ल। ड्रेस चाहिँ यस्तो छ है दुईजनाको।
मेरो एकदम फरक भने चाहिँ दुइटै एकदम राइट राइटको हो क्या।
अँ है, त्यस्तै देखिरहेछ यार। के बिजोग भइरह्यो यस्तो
मिठी छोरा
अनि राइट राइटको
राइट राइटको लाएर। अनि को कुर्ने हो हामी अब अहिले?
भने मिठी छोरा नि।
अब
यहाँ पछाडि देख्न सकिन्छ। पछाडि के हो यो?
खुर्पटे
यो चाहिँ दाउरा र घाँस बान्ने डोरी,
डोरी
एउटा छोरो विदेश गएको, एउटा छोरो इन्जिनियर पढेको।
खुर्पा छ।
खुर्पा छ, अनि हामीसँग खुर्पटा छ।
अँ
मलाई चाहिँ खुर्पटा चाहिँ एकदम चाहिन्छ क्या,
किन खुर्पा ठ्याङ भन्ने?
खुर्पा हान्न सजिलो हुन्छ अनि ड्याङ ड्याङ गर्छ।
ए त्यसलाई चाहिँ खुर्पा ठ्याङ नै भन्छ, हामीले ठ्याङ भन्छ।
खुर्पा ठ्याङ भन्छ,
ठ्याक, हामीले ठ्याङ।
अत
ठ्याङ।
को मऱ्यो भने हो हाम्रो गामतिर मऱ्यो भनेर मलाई फोन गरेर पर्ने होला नि।
यस्तो ढिलो हुने रहेछ,
को मऱ्यो?
को मऱ्यो भनेर
अहिलेसम्म सुरसार छैन।
कोही थाहा छैन कि यो र ऊ थाहा छैन त्यही
फेरि यहाँ सिरुहरूको जङ्गल चाहिँ, जङ्गल जाने भनेको ठ्याक्कै 2 मिनट, 2 मिनट जाने बित्तिकै जङ्गल पुग्ने रहेछ।
बित्या भने के भन्नु।
सिरु जङ्गल जाने भनेको 2 मिनट हिँड्दैमा जङ्गल आइपुग्दो रहेछ। हाम्रो चाहिँ 3 घन्टा, 3 घन्टा।
अब धेरै रहेछ।
10 बजे हिँड्छ अरे अनि 1 बजे पुग्छ अरे।
1 बजे पुग्छ हाम्रो।
उसो अन्त यहाँमा ऊ त
तपाईँहरूको चाहिँ ल जङ्गल जाऊँ भन्यो भने 2 मिनटमा यसो 1 2 3मै जङ्गल एकैछिनमा जङ्गल पुग्ने रहेछ
पुसमाघमा त जामा मात्रै पर्ने रहेछ
तपाईँ घरबाट निक्लिनु भयो?
धरती जङ्गल छ हाम्रो।
है। घरबाटै यतै जङ्गल कि।
यहीँबाट पानी ल्याउनु न, चिलाउने वाला।
ल यता नयाँ मान्छे आउनुभयो। ल दिदी, हजुरको परिचय?
को मऱ्यो लक्ष्मी?
म बिमला थापा छु।
दिमालाई थाहा। सबले त्यस्तै गर्ने रहेछ है।
दुईटा पछ्यौरा
निङ्गाला पाउँदैन यता,
पाउँदैन।
निगालो पाउनु
निङ्गालाको बोट नै छैन भनेपछि है।
छैन, बाँसको बोट हुन्छ, निङ्गाला छैन।
ए
क्या त निगालो झन्डा
कहाँ त्यो होइन,
होइन, त्यो वाला होइन नि त।
ए
निङ्गाला हाम्रो त माइतमा चाहिँ छ,
निगाला त अझै सानो हुन्छ होला हाम्रो माइततिर चाहिँ हुन्छ।
ए
तरकारी खान्छ।
माइततिर चाहिँ हुन्छ।
ए
निगाला मासु तरकारी खाने हो र?
होइन,
निगाला खाने के हो त?
टुसा, निङ्गालाको टुसा चाहिँ खाने हो।
अँ त त्यही त नि, त्यो टुसा।
टुसा भन्छ त्यसलाई।
टुसा खान्छ क्या निगाला।
तरकारी खाने बाँस अर्कै हुन्छ
तर हाम्रो थाहा भएन नि त, हामी त कहिले नि खाएन।
निङ्गालाको हाम्रोतिरको त हुँदैन क्या, हाम्रोतिरको हुँदैन क्या टुसा।
निङ्गालाको टुसा हुँदैन?
हुन त हुने।
हुन्छ भने हेर, टुसा भएर त अनि निङ्गाला हुन्छ होइन र?
हुन्न क्या टुसा भएर खानेवालाको हुन्छ
हुँदैन, खाना नमिल्ने।
हाम्रोतिरको चाहिँ पहिल्यैबाट यसरी पात हाल्दै आउँछ क्या।
ए।
डोको बुन्नेको
यहाँ भनेको त त्यो सेपिलो होइन, त्यो माथि भने सेपिलो भएर अनि माथि नै गइसक्छ नि त, माथि जान्छ। हाम्रो यहाँ त अब त्यो यस्तो डाँडामा अनि पहिलेदेखि जरक्कै फेरि छिर्किहाल्छ क्या।
अँ।
माघ फागुन ताका त आलु खन्दैन रहेछ त्यतातिर, बारपाकतिर सिरान डाँडातिर आलु नै खनेको थिएन हामी पोहोर माघ ताका जाँदा।
कता असार साउनमा पो खन्छ त हाम्रो मकै त। के अरे उता
मकै आलु त्यतातिर त।
आलु त
हाम्रो यता चैतमा खन्छ।
आऊ।
सफा लुगा भने भइहाल्यो, नयाँ त होइन।
हजुर।
हजुरको नाम?
मेरो नाम?
हजुर।
कस्तो राख्ने नाम भन्ने?
कस्तो के राख्नु मन छ? के?
मेरो नाम विमला थापा हो, भन्नुपर्दा सिरुको कान्छी सासूमा।
ल ठिक छ। यता आमा?
म जेठी सासू।
ल हिँड है हामीहरू जङ्गल। आमाहरू ढिलो गर्नुभयो, लगभग 1 बज्न लागिरहेछ।
यस्तो पर रहेछ कि म जस्तै
सबैजना।
यहाँ चाहिँ
होइन कि
खोताल
हुन्छ कि
बेर्न
अनि त्यही नै पेलो भनेको अमिलो बेसरी
चुक राम्रो काटेको
ज्यामिरको भन्दा नि राम्रो हुन्छ। ज्यामिर
राम्रो काठे।
कस्तो रस अहिले।
ल हामी चाहिँ जाँदैछौँ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अब चाहिँ बल्ल टोली सम्पन्न
म त थाहा थिएन
सम्पन्न भयो।
अझै एक दुईजना त आउनु पनि भएको छैन मेरो ग्रुपको चाहिँ।
आमाहरू
तिनजना हाम्रो ग्रुपमा चाहिँ तिनजना आउनु भएको छैन। जे होस्
जे होस् हेर्नुहोस् यहाँ सेल्फी, उताबाट सिरुको सेल्फी देखिरहेको छ, यताबाट मेरो।
त्यहीमा प्लस गरेर
मलाई चाहिँ पर्सनली त्यो खाने खाएको त्यो मासुहरू, त्यो मेन चाहिँ जङ्गलतिर गएर मासु खानेहरू चाहिँ एकदम मन परेर मैले चाहिँ सिरुलाई भेट्न आउने यो घर त्यो बेलुका हिजो बेलुका आउने बित्तिकै ल के छ अब केही अब खाना जानु पर्यो, मलाई चाहिँ कि त मासु खुवाउनु पर्यो कि त चटपट खुवाउनु पर्यो, जुनमा त्यो दुइटामा जुन भए नि हुन्छ भनेर चाहिँ मैले सिरुलाई फकाएर एकदमै रिक्वेस्ट गरेर, रिक्वेस्ट त गर्नु परेन, अब तिमीलाई के मनपर्छ त्यही के अरे लगिदिन्छु उता जङ्गलतिर कहाँ कहाँ जानु मन लाग्छ भनेर मलाई घाँस दाउरा जान मन लाग्थ्यो।
चटपट खानु पर्यो।
सो घाँस दाउरामा जाँदै मासु बोकेर हेर्दै गर्नु होला।
मासु बोकेर जानुपर्छ।
आज हामी दुवैजनाको च्यानलबाट आउँछ यो चाहिँ होइन, हाम्रो दुईजनाको भेटघाटको भिडियो।
यस त्यही त
किप वाचिङ, किप भ्लगिङ, हेर्दै गर्नु होला। दिदी आमाहरू कति धेरै
म चाहिँ यत्तिकै हाँसेको हाँसेको यत्तिकै अझै
गफ गर्नु हुँदो रहेछ है उहाँहरू यत्तिकै क्या। ऊ हेर्नु न त्यहाँ आफ्नो हिसाबमा क्या।
बारेमा लाउने
ए मेरो बारेमा लाउने।
रोटी र अचार पोलेर है।
आमामामा डेन्जर रमाइलो हुनुहुँदो रहेछ।
होइन, एक दिन झ्याउरे लाउने भए, झ्याउरे लाउने भयो कि नाम के भन्छ, वनमा नआइकन, वनमा नआइकन
अनि पिकनिक काटेलाई झ्याउरे लगाइ भइहाल्यो। अनुहारमा आएर अनि रोटी सोटी पोलेर
मैले त्यही भनेको।
रोटी सोटी पोल्ने, मासु गर्ने, अनि झ्याउरे लाएर भयो नि।
अघि नै ओखै भइसक्यो यहाँ।
नवाकाले लुगा भिजाइ भिजाइ नाच्छ अरे।
क्या रमाइलो हुनुहुँदो रहेछ दिदी आमाहरू, आमा टोली।
लाम कि लाम भने रोटी पोलौँ भने
म त रताउली होला त फेरि।
रोटी पोले झ्याउँछ
ठिक्क बेला भएको है।
जाने सबैले
जानेको चाहिँ त्यही हो सबै।
कस्तो रे दिदी, कति रे जानेको भन्दिया?
दोहोऱ्यो नि त।
आफै भनेर आफै भन्नु नि त नि।
बिर्सेँ मैले त। यो रेडियो नेपाल हो भन्नु।
यो
यो रेडियो नेपाल कोचाला।
सबजना यो के अरे हामी सबैजना के अरे सँगै हाँस्ने र भने जस्तै हाँस्नु हुँदो रहेछ सबैजना सँगै के।
केटी मान्छे अनि हाँस्ने नै एकै लहर त हो नि, अनि एकैचोटि एकै लहरमा।
त्यही कस्तो एकै लहरमा क्या। क्या
भुतले चाहिँ
यो रुखको नाम के भन्छ होला?
लास्ट त
सालको रुख हो यो।
सबै सानो यो चिने होला।
भनेपछि अहिले हामी दाउरा
थापाको बुहारीहरू पानी
होला भन्दै चुच्चे ढुङ्गा अनि
हिजो
त टाढीबाट आइरहेको थियो तिमीहरू, नत्र यतैतिर काटिरहन्थ्यो।
राम्रो
त्यहाँ चाहिँ किन लुगाएको?
सिलाहरू।
अहिले पछि दाह्रो भारी बोकेर आउँदाखेरि तिर्खा लाग्छ नि त, यहाँ बिसाएर खाने।
यहाँ बिसाउने? ए यहाँ चाहिँ चौतारो हो बिसाउने?
बस्ने ठाउँ हो यो, ठिक्क बिसाउने के मुख्य हो नै साल हो,
ए अँ उहाँ रहेछ चौतारो। यो हुँदैन नि, यो रुगै हुँदैन।
साल हुन्न, कति हुन्छ होला है
अँ
के हुन्छ त?
लेकतिर त हुँदैन,
त्यो
हुँदैन।
तर यो वनमा हुँदैन क्या, यो बाँस त अनि
बाँस त लेकमा निगाला हुन्छ होला नि,
निङ्गाला भन्दा अलि अलि ठुलो हुने रहेछ।
अर्को ठुल्ठुलो खाले बाँस।
यो चाहिँ ठुलो हालेको
निगाला त मसिनो हुन्छ नि।
निगाला भन्दा अलिक ठुलो, यो त मसिनो खाले साह्रै ठुलो हुने।
यो त्यो उ के त नि हाम्रो यहाँ त उ त्यस्तो निक्लिसक्यो जु रोपेको खाने।
यो के को अनि त के को के अरे के को टुसा खाने होइन?
टुसा खाने के
यही हो टुसा?
तामाको टुसा हो यो त, तामा मात्रै खान्छ, अर्को बाँसको तामा।
हामी त खाँदैन।
ए
यो त होइन,
तामा खाने
टुसा खाँदा त अर्को हुन्छ।
ठुलो बाँसको तामा खान्छ।
एक दिन राखेपछि भोलिपल्ट राख्ने हो नि, छिर्केर केही नि हुँदो रहेछ।
अँ
त्यो अर्को बाँसको ठुलो बाँस।
ल्याउनु हुन्न नि त त्यो।
तपाईँहरूको घरमा डोकै छैन?
थुम्से छ।
थुम्से मात्रै? यो दाउरा बोक्ने डोको चाहिँ छैन?
तिमीहरूको जस्तो दाउरा डोकोमै बोक्दैन हामी त, खालि भारी हाल्ने।
एकचोटि पनि बोक्दैन। त्यही भएर दाउरा बोक्ने डोको नै देखाइ पनि छैन, बुने पनि छैन, यता बुन्दैन होला।
देखिनु भएन। घाँस काट्ने डोको, दाउरा बोक्ने डोको, डोकोमा यस्तो घाँस दाउरा केही बोक्दैन कि यता त प्रायः।
दाउरा बोक्ने खालि डोकामा दाउरा खोज्ने भन्छ नि त भनेको के रे उतार्नु हाम्रो यहाँ त पानी बोक्ने
अब घाँस पनि जति हो भने पाइन्छ, जङ्गलमा भारी हालेर ल्याउने।
हजुर त्यो
मसँग त गुलेली नि आएर
यता चाहिँ डोको चाहिँ बोक्नु नपर्ने रहेछ, तर कसरी त्यो भारी कसरी बनाउँछ त्यो आज हजुरहरूलाई यो भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला।
त्यो बाँदरको गुलेली, त्यही गुलेलीले यसरी मजाले तन्काएर हान्छु भनेर त्यो बुढो त हाडखाँड हुँदैन कस।
साह्रो घना जङ्गल हो। हट, यो चाहिँ खेत हो।
जाने
यहाँबाट भित्र जाने हो अब? यही हो जङ्गल, दाउरा काट्ने जङ्गल?
यहीँ दाउराको माथि काट्यो नि भयो नि।
अस्ति झरेमा
आजको प्लानिङ चाहिँ त्यो पानी सानी सबै थोक मिलाउने ऊ हुनु पऱ्यो।
अँ त्यही त,
ल हिँड्नु नि त।
यता है जङ्गल। अब हामी जङ्गल छिर्यो है। आमामामामामामा क्या घना जङ्गल, फेरि आइपुग्यो हामी त।
हुन्छ है।
बुढा बुढा यहाँ कुवा बनाउने भनेर।
खानालाई हुन्छ नि यो पानी, चम्ची खाने पानी नै हो यो, मूलको पानी हो क्या यो।
यो खाने पानी नै हो।
बाह्रै मास 24 घन्टा यत्तिकै हो यो पानी, कहिले पनि सुक्दैन यो पानी।
ए
मासतिर बस्ती छैन, सबै वन मात्रै हो नि त। अनि एकदम मूल
कहाँबाट अनि थाहा पाएको आफूले यस्तो सिआइडी जस्तो?
यो त म जहाँ पनि चाल पाइहाल्छु, जसरी पनि चाल पाइहाल्छु।
कसरी चाल पायो? ठ्याक्कै ल्यायो त केटीले जङ्गलको बिचमा।
अनि हामी सँगै अनि जङ्गल गरी हिँड्ने ऊहरू सबै छप छप थाहा मलाई त। अब त यही ठाउँमा दाउरा घाँस गरेको 7 वर्ष भइसक्यो नि, सबै सबै थाहा छ, सबै थाहा
कति भयो? ए त्यही भएर छपछप थाहा छ अब कुना काप्चाहरू सबै, कहाँनिर पानी छ, कहाँ के छ भन्ने कुराहरू।
सबै थाहा। ए यसरी बनाइराखिदियो नि वनको वन्यजन्तुले पनि खानु पाइयो नि त।
ए सबै दाउरा घाँसमा लागिरहनु भएको छ। आगो फुक्ने ठाउँ बनाउँदै होला, देखाउँछु है म। ठाडो ठाडो स्टोर के कति धेरै स्टोर जङ्गलले। ओइ ओइ ओइ
पनि त्यही त
ए यो कालो के भन्छ अरे यसलाई?
दमाईगेडी
दमाईगेरी
बन्ने नै दमाईगेडी, यसको घाँस नै खान्छ।
नौलो लाग्यो।
अम्लो अम्लो हुन्छ क्या, अम्लो अम्लो गुलो गुलो। आयो कस्तो लाग्यो टेस्ट?
काफल जस्तो जस्तो लाग्यो हाम्रो। जाउ जाउ, बुढाले जहाँ बोलाउँछ त्यहाँ जानुपर्छ। बुढा हुनेहरू बच्चाहरू,
बुढा हुने आरू रे, मेरो मन यहीँ छ। बुढा हुनेहरू रे।
बुढा हुनेहरू त्यही त हो नि। अनि त्यो मासु पोल्ने भनेर तयारी चाहिँ यहाँ यस्तो हुँदैछ। त्यहाँबाट गीत गाउँदै आऊ त सिरु।
गीत आउँछ। म बुढा भएर जानु पर्ने, तिमीहरू कहाँ आइज बुढा नि।
बुढा बुढा भएको मान्छेले यसरी हेप्छ क्या मलाई, त्यही भएर
तिमी नि बिहा गर नि त छिटो।
मलाई त्यस्तै उदेक लगाएर आउँछ त्यो। दुईजना जोडी यहाँ आएर छ, जोडी भाइहरू। यो चाहिँ हामी लाने हो।
जोडी परेवा हो क्या,
गीत गाउन एउटा
आउनु पर्दैन गीत भन्ने के बोल्यो होला?
यतिकै के ऱ्यान्डम।
कहिले गीत आउन पख
मैले चाहिँ कहिले बोकेको छैन, ढाड चाहिँ के हुने हो है,
तिमीलाई यति बोकाइन्छ भने
अलि मिलाएर बोक्नुपर्छ।
ठाडै गर्ने हो
गर्दैन।
र लाग्दैन र।
गयो गयो, टपरी पनि ल्याएछ।
राम्रो रहेछ कि
मान्छे त छैन।
लहरा खोज्या खोज्न आएको फेरि।
पानी ल्यायो। अब
कुन लहरा हुनु
खाजाको लागि तयारीमा। ल सही छ। कस्तो दामी रहेछ ल यो चाहिँ।
नुन,
म नि यहाँ सिक्नु पऱ्यो यार सिरुको हेरेर, अनि घर बनाउन जाने घरमा।
यो लसुन र अदुवाको पेस्टी, यो बेसार होइन। अब सबै कुरा यो मोल्नु पऱ्यो नि त, योमा मोल्नलाई चाहिँ क्या। अनि
मोलेर दल्ने
यो छ दुइटा चाउचाउ करेन्ट ब्ल्याकवाला, यो ढुटो मसला भयो, यो मिक्स मसला, यो खुर्सानी।
करेन ब्ल्याक। ए थाल बनाउने।
यस this मैले भने नि, this is मेरो private अङ्ग जस्तै हो क्या यो,
This is Siru favourite. जा हो नि यो बोक्यो नि हो।
जहाँ गयो नि यही बोक्ने हो। मैले भनिनँ म प्राइभेट अङ्ग हो भनेर यो मेरो जस्तै
फेभरेट भन्नु न यार।
फेभरेट होइन, यो सिगरेट सुपरस्टार जस्तै पनि हो यो फेरि।
सुपरस्टार।
चक्कु
हाम्रो वनमा यो मासु लिएर यसो गर्न थाल्यो भने बिहान हुन्छ, राति भएर नि बिहान अर्को बिहान हुन्छ।
कालो।
त्यो भएर गाह्रो छ।
अब हामी चाहिँ यहाँ बनाउन लाग्दैछौँ होइन, हामी चाहिँ होइन, मेरो बुढो चाहिँ।
चिया खुर्पा डेन्जर छ खुर्पा। फेरि खुकुरी चाहिँ चलाउँदैन रहेछ,
चलाउन यता खुकुरी चाहिँ
यही खुर्पा हो धेरै धेरै।
खुर्पा धेरै जसो सबै खुर्पा हो।
चरा नि करायो। वाउ, ओ घना जङ्गलमा यस्तो आगो बालेर पार्टी हुँदैछ हाम्रो।
चुक यो घरमा बनाएको लोकल चुक, अमिलो पेलेर पकाएको चुक हुन्छ होला नि तिमीहरूको नि अमिलो।
हो कस्तो हो र अमिलो भन्नाले के को हो? हुँदैन
निबुवा त होइन, त्यो त कागती भइहाल्यो नि भने।
भन्छ त्यसलाई।
अमिलो भन्छु के भन्छु रे।
ए अमिलो डल्लो, ए त्यसको त बनाउँदैन यार हामीले, त्यति धेरै हुँदैन। ए अनि पकाउने, पकाएपछि यस्तो कालो हुन्छ।
अनि यत्रो भाँडामा पकाएर अनि त्यसरी कालो हुन्छ। यो त जहिले रासमा राखेर उ गऱ्यो नि।
अनि जति बेर राखे नि बिग्रिँदैन।
आइरहेछ क्या।
पात टिप्दै है पात।
त्यता त पाएको
अलि तेल धेरै हाल्यो।
भारी हाल्ने तरिका हो यो।
लहरा। यो दाउरा भारी हाल्ने लहरा,
ए दामी रहेछ।
घाँसको भारी नि यस्तै लहरामा हालेर लान्छ।
ए यता चाहिँ निङ्गाला चोया नभएको भएर है लहरा चाहिँ हुने रहेछ। जस चोया नभएको ठाउँमा लहरा हुने रहेछ है।
यस्तो लहरा पत्ता पाउँदैन
भगवान्ले नि त्यो बनाइदिएको होइन, यो लहरा नभएको भए त
बनाइदियो, यस्तो डोरी बनाइदिने।
गाह्रो हुन्छ नि त।
भगवान्ले यस्तै यस्तै लगाइदियो होला नि, कतै के पाउने कतै के पाउने, नपाउने ठाउँमा यस्तो लगाइदिइ पाउने बनाइदियो होला।
त्यही त नि है, नपाउने ठाउँमा अर्को चिज पाउने हो नि।
अनि यहाँ यसरी हाल्ने, खै अलि सोझो दाउरा लिएर हाल्नु पऱ्यो।
ल ल
सानो पारो ठ्याक्कै हुने रहेछ नि।
भो फेरि डोरीको अनि ठाउँमा त छु।
अनि यस्तो काँचो
दुइटा एकैचोटि गर्ने हो नि। यसलाई तारबारहरू लाउनु अनि सेकाउने, त्यसलाई फेरि
ल।
फर्काउनु मिल्थ्यो कि आफै अहिले।
यसरी बान्नु पर्ने हुँदो रहेछ। फर्स्ट टाइम हेर्दैछु। यसरी राख्नुपर्छ, तर यहाँ कसरी राख्ने हो र? यहाँ तल?
अनि उतापट्टि।
ओ
यो त अलि यता भएछ नि त ड्याडी।
कुन चाहिँ ठिक छ त? ठिकै हुन्छ। यतिले चाहिँ कहिले पाक्छ होला त? खासमा यो गरेर हामी दाउरा काट्न जानुपर्ने रहेछ कि के हो र? अनि कहिले कुर्नु यार? है यतिकै पाक्छ? कति लाग्छ होला एक घन्टा? यति धेरै बोक्न सक्नुहुन्छ? ओ my म कतिको ऊ छ कुनि? साथी पनि चाहिँदैन आमा?
बान्न चाहिन्न।
अँ। यसरी बोकेपछि टक्कै बस्ने रहेछ।
जता लगेर फ्याँकिदिए पनि
त्यस्तोको त्यस्तै हुन्छ, डल्लोको डल्लै।
यस्तोको डल्ला डल्लै नफुकाइन्जेलसम्म।
आमामामामा, हलुङ्गै छ।
हलुङ्गै हाल कि
भारी त त्यत्रो सानो छ, भइहाल्छ नि हलुङ्गो त होइन। आमामामामामा, तर मैले फर्स्ट टाइम हो, म त बोक्न सक्दैन। 2 घन्टा लाग्छ कि
लाग्दैन 2 घन्टा।
कहिले पाक्ने जस्तो भइसक्यो। यो चाहिँ यसरी बान्नुपर्छ रे पखेर चाहिँ, फेरि खेलेपछि डर्छ रे। पन्जा लगाइदिँदैछ है यहाँ, फेरि जाडो हुन्छ भनेर उनीहरूलाई हातमा। त्यो हेर्दै कस्तो खाम खाम लगाइरहेछ।
तर अचार भए त्यस्तो मिठो हुन्थ्यो।
मैले टमाटर हाल भन्दैछु त, खोर्सानी टमाटर हाल्नु सक्यो हुन्छ।
डेन्जर भयो त यार क्याम्पिङ। यति मासु देखेपछि त भोक भोक लाग्यो त यार। बोसो हेर्नु त, बोसो चुहिरहेछ।
त्यो पनि हो त्यसो।
ए अघि नै पाक्नै आँटेछ झनै बाहिर बाहिर त। दल्ने कुरा एउटा चाहिने रहेछ है, ब्रस टक्कै।
ब्रस मम्मीको भैँसीले त उनै नखाने भयो।
कस्तो बन्दो रहेछ थाल टपरी।
म त राम्रो आउँदैन नानी, म वनको घाँस दिएकै छैन यसपालि।
त्यहाँ तल पनि छ, माथि पनि छ। लुगा त लुगा हो, त्यो कुन लुगा हो?
जसले जाने उसैले हाने लिएर जाने।
नि हुन्छ हो र झनै यो पनि राम्रो लाग्यो मलाई त।
अचार खाने,
ए
अचार खाने यसमा
ए ए ए
दुना हुन्छ हामी।
दुना के को डराउनु, कसलाई डराउनु? भारी बनाउँदैछ। त्यो चाहिँ तिम्रो भारी हो?
ठुलो मरेको त अनि कताबाट
सही छ। खानै खायो।
अब
आएदेखिको एउटा पिनाल पोलेको थिएँ, त्यही पनि पाक्दै नपाकी डढेछ।
खै त बिना अलि धेरै बिना ल्याउनु पायो भने मिठो हुन्थ्यो है।
यस्तोमा है
मारिदिउँला अहिले।
ए हरि दिदीको छ नि यो भनेर टाँकी हो दिदी।
त्यहाँ भुइँकै लुछ्या त हो नि।
त नि भुइँकै टिप्या त नि भुइँकै लुछ्या कति भन्दा
रुखा होइन क्या भुइँकै।
कान पनि उ गरिसक्यो ठुलो मम्मीको कुराले त भने।
म त एउटा रुखा नि ठोट्ने
खाली अघि दिएँ मिरा पागल होला नि।
कसको कुरा सुन्ने, कसको कुरा सुन्ने भएको छैन।
यो बिमारी दाउरा खोज्दा पनि
ओ
दुधो भारी खोजेर पनि
नपुग्ने।
यता मेरो भारी बन्दैछ, सिरुको यहाँ भइसक्यो, मेरो चाहिँ थोरै, मैले अलि सक्दैन जस्तो छ क्या, यस्तो कहिले बोकेको थिएन नि त मैले।
यसरी हाम्रो सबै दाउरा के राख्नु हुन्छ
यो कुरा लगाएर
आयो चौचौ।
कुदै गयो भने म सिरु घर कहिले जान्न अब भन्नु।
आज यो भारी गरौँको भयो भने त्यस्तै भन्छु होला म।
यो सबै देखाएको छु नि मैले नि।
काटेर रहेछ, काट्न त काट।
योमा हाल्ने।
बुढी दुधो ल्याए बस्न पर्छ। गाडीबाट मान्छे
ऊ फेरि हेर्नु न त्यहाँ भोइस ठुलो त भइकै रहेछ ल।
चाहिँ यता यत्रो चाहिँ उनीहरू केटी मान्छे चाहिँ चुप्पा चुप्पा खाना कहाँ कहाँ यसो यसो हो कि के थाहा भने यही त हो।
कहाँ?
गाडीबाट झर उता
ए
अपाङ्गले मात्रै खान्छ चुप।
हो तर दिनभरि हाँस्दा हाँस्दा
के गर्ने गर्दैन।
चिसो लो यार, चिसो हुनुभयो त्यो त। अब खाने सर्भ हुँदैछ।
त्यही नै अर्जुन बुढी बादल परेर घाँस काट्न नौ भात
बनाएर खाएको रे।
अब त्यसलाई हाल्न लान्छ, अब यसले के बनाउनु लानेर होला नि।
बच्नु कति छ कति छ
हुन्छ हो।
10 भाग छ नि होइन?
ठ्याक्कै छ नि।
तातो सबै
ल आमा मामा के साह्रो हाँस्यो होला।
पानी भन्दै नकुट्यो।
ए
10 जना
10 जना हो क्या?
मासु, पोलेको मासु यो चाहिँ फेरि आयो आयो।
किन उहिलेको मान्छे एउटा के अरे नकराउनु भने
डेन्जर हाँस्नु हुँदो रहेछ ल।
यता दिन्छु म।
Thank you. ल आयो यो मेरो भाग।
चस्काने होला है।
ल फर्स्ट टाइम खाएको हो क्या यो चाहिँ, फेरि पोलेको मासु चाहिँ। सक्दैन क्या कोरियन
कोरियन नुडल्स अब
दामी।
ठुलो
ठुलो चाहिँ मासु
सुँगुरको
खानु खानु। पिरो भएन? पिरो लाग्दैन? म त मन लाग्यो त पिरोले।
मामु है
दाउरा बोकेर जानुपर्छ भनेर।
भरे चाहिँ दाउरा पनि पोल्ने होइन मासु।
अहिले मात्रै शान्त भयो आमाहरू, नत्र भन्दा बोल्या बोली बोल्या बोली गर्नुहुन्थ्यो, हाँस्या हाँसी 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 गर्नुहुन्थ्यो।
खाना पाएको
मुख फ्री छैन अहिले, बिचै भएको छ। पिरो भयो, हावै भयो है त्यसरी।
बक्खुरा भए त बुङ्गुरको मासु ढुङ्गामा पोल्यो भने।
लास्ट पिरो भयो यार, लास्टै पिरो भयो।
यसपालि फर्चुन जाने है।
किन?
त्यहाँ पहिला
घाँसै हुँदैन। साँच्चै नै राखेको रेङ्गाल त।
किन भयो त? खानु न।
धेरै भयो।
त मिठो हो त्यो भोक लागेर चुच्चुरो खाइदिएको। लास्टमा त खानै सकेन मासु त, फलमासु फलमासु भएर। लास्ट मिठो भयो, लास्ट मिठो बबाल। अब 5 बजिरहेको छ हामी जङ्गलमै, अब दाउरा बोकेर जानुपर्छ।
मलाई नि हो।
अनि यी चपस्टिक त खतरा छ त, अर्ग्यानिक।
मैले नि खाएको त्यस्तै हुन्छ।
म बोक्छु। ल ल, अब हिँड्यौँ हामी। दाउरा चाहिँ यो यस्तो खाले चाहिँ फर्स्ट टाइम हो मैले बोकेको। हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुन्न, सिरको गाउँतिर चाहिँ यस्तो हुँदो रहेछ। यसो बोकेर हिँड्दै हो। टोक्यो उल्टो हाम्रो फेरि बार्पा गाउँतिर ओह्रालो जेरी जानुपर्ने, अहिले उकालो यसरी लाएर हिँड्नुपर्ने। हजुर राति नै भयो, उल्टो रहेछ। धेरै धेरै गाह्रो त छैन, बिस्तारै जाउँला नि।
घर गएर खानै छ भनौँ।
थप तिमी दाउरा रहेछ कि दाउरा रहेछ। अँध्यारो हुन आँटिसक्यो, आँटिसक्यो। डेन्जर कत्रो ठुलो बारी ए अघि अरू टोलीहरू आमाहरू जानु भइसक्यो कि पछाडि?
पछाडि आउँदैन।
हामी यो अगाडि।
एउटा आमा गइसक्यो।
हैट, धेरै भारी बोक्नुहुन्न है आमाहरू। हैट, यो धेरै भयो, अति नै धेरै भयो यो त। अनि यो हामी बिरामी भयो भने त झ्याउ हुन्छ त। यो दाउरा एक भारीको लागि धेरै नै ठुलो बोकेर फेरि पैसा बेसरी खर्च हुन्छ हो नि। ठुलो बिरामी भयो भने अनि हुँदैन यो यस्तो दाउराको लागि। अनि आफ्नै ज्यानले नसक्ने गरी त गर्नुहुन्न यार, अति नै हो है यो त, धेरै नै हो, साँच्ची हो।
अति भयो क्या।
हो भने
सधैँ बोक्छ यतिको।
धेरै भयो यो त, एकदमै धेरै। हेर्नु त यहाँ, आमामामा।
सबैभन्दा धेरै त तिमी र म छ नि यहाँ।
त्यही भने सबसे म, त्यसपछि तिमी पछाडि फर्क त है, पर्स पछाडि। अँ धेरै नै देखाएको छ तिम्रो नि, मेरो मात्रै हो। टन्नै पाटी हानेर आफ्नो आफ्नो भारी बोकेर हिँड्दै। ए यहाँ बिसाउने थकै लागिसक्यो यो फर्स्ट टाइम बोकेर होला। यहाँ यो यति बोक्दाखेरि नि साथीहरू हुँदैछ। सो एकछिन वेट गर्ने। अहिले थकाइ लगाएर चुपचापले हिँड्दै हुनुहुन्छ।
कतै कतै पायो भने
मैले एउटा दुइटा एउटा दुइटा पाएँ, एउटा दुइटा पाएँ यतिहरूले देखिँदैन।
अनि
के चाहिँ
त्यो घाँस एक्लैले काटे काटे गरेको।
खाने भात
खाँदै खाँदैन खोज्ने तपाईँको बाख्राले।
अन्धकार।
म सानो बाबुलाई भनिदिन्छु।
ओइ ओइ
भोलि ढलेन नढलेन।
खोइ ल यति त ल्यायो नि होइन?
ल्याएँ आइपुग्यो यति।
अनि त ल यो कुन निकाल है।